नेपालको इन्टरनेट बजारमा भारतको एकाधिकार तोडियो। नेपाल र चीनबीच अप्टिकल फाइबर लिंक व्यावसायिक रूपमा सञ्चालनमा। चीनसँग जोडिनु नेपालका लागि माइलस्टोन भएको टेलिकमको भनाई। राष्ट्रिय आर्थिक गणना गर्नका लागि सूची आदेश जारी गर्न सरकारको स्वीकृति। 25 जिल्लामा दुधको उत्पादन बढाउन विश्व बैंकसँग 8 अर्ब ऋण लिइने। र दुधको मूल्य निर्धारणमा दुग्ध विकास संस्थाको एकाधिकारप्रति निजी क्षेत्र रुष्ट। लागतका आधारमा निजी क्षेत्रलाई मूल्य निर्धारण गर्न दिन नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालको इन्टरनेट बजारमा भारतको एकाधिकार तोडिएको छ। नेपाल टेलिकमले चीनको चाइना टेलिकम ग्लोबलबाट इन्टरनेट ब्यान्डविथ भित्र्याएसँगै नेपालको इन्टरनेट बजारमा भारतको एकाधिकार तोडिएको हो। नेपाल टेलिकम र चाइना टेलिकम ग्लोबल बीचको cross border optical fibre link आजबाट व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले क्रस बोर्डर अप्टिकल फाइबर लिंकको शुभारम्भ गर्नुभयो। नेपाल टेलिकम र चाइना टेलिकम ग्लोबल बीच स्थलमार्ग हुँदै आइपी सेवा उपलब्ध गराउने सम्बन्धमा 2073 सालको मङ्सिर 21मा व्यावसायिक सम्झौता भएको थियो। चाइना टेलिकम ग्लोबलले केही समयको सफल परीक्षणपछि रसुवाको जिलोङ गेटवे हुँदै नेपाललाई आज स्थलीय केबुल मार्गबाट जोडेको हो। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारीले अप्टिकल फाइबर मार्फत चीनसँग जोडिनु नेपालका लागि माइलस्टोन भएको बताउनुभयो।
The development and operation of direct cross-border interconnection with China Telecom is very important turning point and milestone in the long-standing and fruitful bilateral relationship between our two companies. Nepal Telecom has been continuously pursuing different potential projects to make our services even more reliable and affordable. International collaboration and direct interconnection have been a major driver in this effort.
Nepal टेलिकमले चीनसँग जोडिने धादिङको गल्छीदेखि रसुवागढीसम्म 90 किलोमिटर अप्टिकल फाइबर बिछ्याएको छ। नेपाललाई अब चीनबाट पनि विश्व दूरसञ्चारसँग जोडिन सहज भएको छ। चाइना टेलिकमका प्रमुख प्रतिनिधि वाङ योङ लिनले अप्टिकल फाइबर मार्फत नेपालसँग जोडिनु चीनका लागि निकै महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले टेलिकमको नेटवर्क हङकङसम्म जोडिएको बताउनुभयो।
China Telecom has cross-border cable connectivity with almost all the neighboring countries. And this terrestrial route between Nepal and China is of great importance and in focus of China Telecom as a part of enabling One Belt One Road initiative connecting Nepal and China. With a magic figure of 73 milliseconds from Kathmandu to Hong Kong port to port, as compared to 120 plus milliseconds through submarine route passing south route. China-Nepal cable would connect Nepal to Hong Kong with short latency and also can act as the gateway to route Nepal traffic to Europe, Central Asia, Northeast Asia, and the USA, along with seamless terrestrial and submarine routes of China Telecom with aggressive SLA parameters. This cable will also enable Nepal transit connectivity between India and China, and hence strengthen the network infrastructure association between the nations to have more strong relationships.
Telecom भारतमाथिको परनिर्भरता अन्त्य गर्न चीनसँग जोडिएको हो। स्थलमार्गबाट ल्याइएको चीनको अप्टिकल फाइबर भरपर्दो भएको बताइएको छ। सरकारले आगामी वैशाख 1 गतेदेखि राष्ट्रिय आर्थिक गणना गर्न सूची आदेश जारी गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको शुक्रबार सिंहदरबारमा बसेको बैठकले तथ्याङ्क विभागले माग गरेका सूचना उपलब्ध गराउनका सूची आदेश जारी गर्ने निर्णय गरेको हो। विभागले वैशाख 1 गतेदेखि 45 दिन लगाएर राष्ट्रिय आर्थिक गणना गर्ने तयारी गरेको छ। बैठकले लाइभस्टक सेन्टर इनोभेसन आयोजनाका लागि विश्व बैंकबाट 8 अर्ब ऋण लिने स्वीकृति पनि दिएको छ। 25 जिल्लामा दुध तथा मासुको उत्पादन बढाउन कार्यक्रम सञ्चालन गर्ने गरी ऋण लिने स्वीकृति दिएको सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो।
र वैशाख 1 गतेदेखि राष्ट्रिय आर्थिक गणना 2075को सूची आदेश जारी गर्ने एउटा निर्णय भएको छ र 8 अर्ब चान्चुन लाइभ स्टक सेन्टर इनोभेसन आयोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने ऋण सहायता स्वीकार गर्ने निर्णय भएको छ। 25 जिल्लाहरूको लागि यो कार्यक्रम छ यसको।
बैठकले 38 वर्ष पहिले धनकुटाको छिन्ताङमा राज्य पक्षद्वारा मारिएका 16 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। छिन्ताङ घटना हुँदा सूर्यबहादुर थापा प्रधानमन्त्री रहेकामा स्वर्गीय थापाका पुत्र सुनिल बहादुर थापा उद्योग मन्त्री रहेको मन्त्री परिषदले मृतकहरूलाई शहीद घोषणा गर्ने निर्णय गरेको हो।
2036 साल कार्तिक 27 गते धनकुटाको खोप छिन्ताङमा 16 जनाको तत्कालीन राज्यबाट हत्या गरिएको थियो। उक्त 16 जना व्यक्तिहरूलाई अहिले सरकार, यो अहिलेको सरकारले आजको मन्त्री यो बैठकभन्दा पनि अस्ति नै यो छलफल भएर आएको, यो बाहिर घोषणा गरेको थिएन, शहीद घोषणा गर्ने निर्णय भएको छ।
शुक्रबारको बैठकले प्रदेशको मुकाम तोक्ने र प्रदेश प्रमुख नियुक्तिको सिफारिस गर्ने अनुमान गरिएकोमा यी विषयमा बैठकमा छलफल नै नभएको सञ्चार मन्त्री बस्नेतले बताउनुभयो। काठमाडौँमा दक्षिण एसियाली हस्तकला महोत्सव सुरु भएको छ। गरिबी निवारण कोषको आयोजनामा महोत्सव सुरु भएको हो। कोषद्वारा सञ्चालित द्वन्द्व प्रभावितहरूका लागि बजार निर्माण परियोजना अन्तर्गत नेपाली कालीगढहरूको सृजनालाई प्रवर्धन गर्ने उद्देश्यले महोत्सव गरिएको हो। महोत्सवमा अल्लो, लोक्ता, उन, ढाका र माटोका सामग्रीहरूसँगै मिथिला चित्रकला राखिएका छन्।
जुन ह्यान्डिक्राफ्टसँग रिलेटेड जुन लोप हुन लागिरहेको छ त्यो प्रोजेक्टमा चाहिँ जो जति पनि काम भएको छ त्यसलाई चाहिँ मार्केट लिङ्केज गर्ने, कसरी चाहिँ अब स्वदेशमा मात्रै नभएर विदेशमा पनि कसरी यसको मार्केट लिङ्केज गर्ने भनेर हामीसँग चाहिँ अहिले 7 जिल्लाको प्रडक्सनहरू छ। जस्तो ह्यान्डिक्राफ्टसँग रिलेटेड ढाका भयो, अल्लो भयो, लोक्ता अनि मिथिला पेन्टिङ र विभिन्न अरू चाहिँ 10वटा चाहिँ हामीले स्किल सेट भन्छ, सिप क्षेत्रहरू यहाँनिर भएको छ। मेन यसको उद्देश्य भनेको चाहिँ बजारीकरण गर्नु नै हो।
कोषले द्वन्द्व र सामाजिक विग्रहको चपेटामा परेको समुदायका विपन्न एवं सीमान्तकृत कालीगढहरूको जीवनस्तर उकास्न विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। परियोजना अन्तर्गत आफूले 365 उत्पादन समूह र 10वटा उत्पादन सङ्घ मार्फत 7500 भन्दा बढी कालीगढका उत्पादनलाई बजारसँग जोड्दै तिनको जीवनस्तरमा सुधार गरेको दावी गरेको छ। 3 दिनसम्म चल्ने 16वटा स्थलसहितको महोत्सवमा भारतीय र पाकिस्तानी कालीगढहरूले बनाएका हस्तकलाका सामान पनि राखिएका छन्। कोषले महोत्सवमा 2 करोडको कारोबार हुने आशा गरेको छ। हिमाली मुलुक ताजिकिस्तानमा लगानी र व्यापारको सम्भावनाबारे नेपालमा छलफल सुरु भएको छ। कारोबार राष्ट्रिय आर्थिक दैनिक र Asian Institute for Diplomacy and International अफेयर्सले ताजिकिस्तानमा लगानीको सम्भावनाबारे छलफल सुरु गरेका हुन्। छलफलमा नेपालका लागि ताजिकिस्तानका राजदूत मिर्जो शरीफ जोलोलोभले ताजिकिस्तानको औद्योगिक विकासको रणनीति अख्तियार गरी काम सुरु गरेको भन्दै लगानीकर्ताका लागि आफ्नो मुलुक उपयुक्त गन्तव्य भएको बताउनुभयो। उहाँले ताजिकिस्तान लगानीका लागि कति उपयुक्त छ भन्ने कुरा भ्रमणबाट छर्लङ्ग हुने बताउनुभयो। उहाँले औद्योगिक विकास अन्तर्गत आफ्नो मुलुकको निर्यातजन्य वस्तुको उत्पादन उल्लेख्य बढाएको बताउनुभयो।
Now we are implement. We finalize one industrialization program, and now we have adopted the second industrialization program till 2030. 2030, yes. It was adopted last year, and now we are moving. It was adopted in 2015, and we are moving quite with big leaps forward. Like, for example, we used to import construction cement from surrounding countries 5 years ago, but right now we produce a lot of cement. Before we had only 1 or 2 factories with 600,000 tons capacity. Now we have two 2 million tons capacity factory and 3 700,000 tons capacity. So we're producing annually more than 6 million ton of cement, which is almost at the level of, per capita, it is almost the level of European developed countries.
कारोबार दैनिकको प्रकाशन संस्था टिभीआई पब्लिकेसनका प्रबन्ध निर्देशक शिशिर भट्टले दुई देशबीचको आर्थिक सम्बन्ध विस्तारमा सहयोगी भूमिका खेल्न आफूहरूले छलफल सुरु गरेको बताउनुभयो।
This is the initial phase of one of the economic ties, to start the economic ties between Nepal and Tajikistan. And we would like to, as a Karobar, as a National Economic Daily, leading business maker in Nepal, we would like to explore any opportunities available in the market to strengthen the Nepalese economic growth. We are with this two mountainous countries. Just our Excellency has explained me that they are the 92% mountainous country, and they are the 99% literacy rate. And a couple of things that is in Tajikistan, and we can see lots of things between Tajikistan and Nepal, and all the business delegates and the diplomatic people, it is the right time to start a new era between Tajikistan and Nepal.
मध्य एसियामा पर्ने 85 लाख जनसङ्ख्या रहेको ताजिकिस्तान हाइकिङ र हिमाल आरोहणका लागि प्रख्यात छ। नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले निजी क्षेत्रलाई लागतका आधारमा दुधको मूल्य निर्धारण गर्न दिन सरकारसँग आग्रह गर्नुभएको छ। महासंघकी अध्यक्ष राणाले शुक्रबार काठमाडौँमा सुरु भएको नेपाल डेरी एसोसिएसनको 19औं वार्षिक साधारण सभाको उद्घाटनका क्रममा बजारले नै वस्तुको मूल्य निर्धारण गर्ने भन्दै दुधको मूल्य निर्धारणमा दुग्ध विकास संस्थाको हस्तक्षेप बन्द गरिनुपर्ने बताउनुभयो। उहाँले संस्थानसँग प्रतिस्पर्धा नभई सहकार्य गरेर अगाडि बढ्न निजी क्षेत्र तयार रहेको बताउनुभयो।
कि एउटा रिसर्च सेन्टरको व्यवस्था हुन सक्यो भने निजी क्षेत्रले एउटा PPP मोडलमा हामी यो चलाएर चाहिँ यो क्षेत्रको विकासको लागि हामी कार्य गर्छौँ र त्यसको लागि उहाँहरूलाई हामी प्रस्ताव र अनुरोध पनि गर्न चाहन्छौँ। र अर्को कुरा भनेको प्राइसिङको कुरा। जहिले पनि हामी प्राइसलाई एकदमै ठुलो एउटा निजी क्षेत्रले प्राइस बढाउँछ कि भन्ने कुरामा चाहिँ एकदमै राज्यले त्यसलाई निहालिरहेको हुन्छ र उपभोक्ताले पनि निहालिरहेको हुन्छ र दुइटैको नजरमा चाहिँ हामी एक किसिमले चाहिँ आफ्नो कस्ट अफ प्रोडक्सन जुन कस्टिङलाई चाहिँ नहेरिकन चाहिँ एकदमै डढाइ डढाइ त्यो प्राइसकोमा पनि हामी अगाडि बढाउन सकिरहेको हुँदैनौँ। त्यस कारणले क्वालिटी इम्प्रुभ गर्नको लागि प्राइसिङलाई पनि हामीले हेर्नुपर्छ भनेपछि उहाँहरूले चाहिँ यो प्राइसिङमा पनि यिनीहरूको कस्ट अफ प्रोडक्सन कति छ भन्ने कुरामा मलाई लाग्छ बसेर छलफल गरेर निजी क्षेत्रले त्यो एउटा निचोडमा पुग्नुपर्छ। र जहिले पनि हामी भन्न चाहन्छौँ DDC जुन एउटा डेरी दुग्ध विकास संस्था छ त्यसले चाहिँ निजी क्षेत्रसँग प्रतिस्पर्धा होइन, निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढोस्, किनभने हामीले हेर्दाखेरि उहाँहरूले एक किसिमको चाहिँ प्रतिस्पर्धा गरेको पाएको छौँ।
कार्यक्रममा एसोसिएसनका अध्यक्ष सुमित केडियाले संस्थानका लागि निजी डेरीहरूले प्रति प्याकेट दुधमा 2 रुपैयाँ 14 पैसा पाउन नसकेको बताउनुभयो। एसोसिएसनको साधारण सभा अन्तर्गत बन्द सत्र शनिबार हुनेछ। कलर्स मोबाइलले नेपाली बजारमा नयाँ स्मार्टफोन भित्र्याएको छ। सेल्फीका पारखीहरूलाई लक्षित गर्दै कलर्स मोबाइलले एस सिरिजको S11 नेपाली बजारमा भित्र्याएको हो। शुक्रबार काठमाडौँमा एक समारोहबीच S11 सार्वजनिक गरिएको छ। यो स्मार्टफोनमा 8 मेगापिक्सलको 3वटा क्यामेरा रहेका छन्। अगाडिको भागमा 2वटा र पछाडिको भागमा एउटा क्यामेरा रहेको स्मार्टफोनमा 3 जीबीको ऱ्याम तथा 16 जीबीको रोम रहेको छ। कम्पनीले यो स्मार्टफोनको मूल्य 16,495 रुपैयाँ तोकेको छ, तर केही समयका लागि ग्राहकलाई 24% छुट अर्थात् 12,495 रुपैयाँमा स्मार्टफोन उपलब्ध गराइने कम्पनीले जनाएको छ। हिमालयन बैंकले शेयरधनीलाई 25% बोनस शेयर दिने प्रस्ताव पारित गरेको छ। बैंकको शुक्रबार काठमाडौँमा भएको 25औं वार्षिक साधारण सभाले शेयरधनीलाई 25% बोनस शेयर दिने प्रस्ताव पारित गरेको हो। बैंकले बोनस शेयरमा लाग्ने कर बापत 1.31% नगद लाभांश पनि दिने भएको छ।
प्रस्ताव के भएको छ भने हामीले चाहिँ नि हाम्रो 8 अर्ब पुर्याउनलाई हामीले चाहिँ नि 25% बोनस शेयर र त्यसको चाहिँ नि क्यास डिभिडेन्ड 1.33 चाहिँ नि ट्याक्स तिर्नलाई चाहिँ हामीले प्रस्ताव गरेर त्यो पनि पारित भयो। अनि एउटा चाहिँ नि हाम्रो आर्टिकल एसोसिएसन मेमोरेन्डमको संशोधन, हाम्रो डाइरेक्टरहरू चाहिँ नि 8बाट 7 चाहिँ नि घटाउनु पर्ने थियो राष्ट्र ब्याङ्क अनुसार, त्यही चाहिँ प्रस्ताव भयो, त्यो पनि पारित भयो।
25% बोनस शेयरको प्रस्ताव पारित भएसँगै बैंकको चुक्ता पुँजी 8 अर्ब 11 करोड 45 लाख रुपैयाँ पुगेको छ।
यो साता शेयर बजारमा 1 अर्ब 71 करोड 12 लाख रुपियाँको कारोबार भएको छ। सातामा 4 दिन खुलेको बजारमा 41,05,210 किता शेयर 1 अर्ब 71 करोड 12 लाख रुपियाँमा किनबेच भएको हो। यो कारोबार रकम गत साताको तुलनामा 36.79 प्रतिशतले कम हो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 8.49 अङ्कले बढेको छ। यो साता कारोबार रकम, कारोबार भएको शेयर संख्या र कारोबार संख्याका आधारमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनी अग्रस्थानमा रहेको छ। नेपाल लाइफ इन्स्योरेन्सको 1475 कारोबारबाट 1,99,000 किता शेयर 23 करोड 76 लाख 50 हजार रुपियाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालको इन्टरनेट बजारमा भारतको एकाधिकार तोडियो। नेपाल र चीनबीच अप्टिकल फाइबर लिंक व्यावसायिक रूपमा सञ्चालनमा। चीनसँग जोडिनु नेपालका लागि माइलस्टोन भएको टेलिकमको भनाई। राष्ट्रिय आर्थिक गणना गर्नका लागि सूची आदेश जारी गर्न सरकारको स्वीकृति। 25 जिल्लामा दुधको उत्पादन बढाउन विश्व बैंकसँग 8 अर्ब ऋण लिइने। र दुधको मूल्य निर्धारणमा दुग्ध विकास संस्थाको एकाधिकारप्रति निजी क्षेत्र रुष्ट। लागतका आधारमा निजी क्षेत्रलाई मूल्य निर्धारण गर्न दिन नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।